आम सञ्चार माध्यम लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्ड हो। स्वतन्त्र, निष्पक्ष र जिम्मेवार पत्रकारिता बिना लोकतन्त्र सुदृढ हुन सक्दैन। त्यसैले पत्रकारितालाई चौथो अङ्गका रूपमा मान्यता प्राप्त छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जिम्मेवारीपूर्ण, सन्तुलित र तथ्ययुक्त सूचना सम्प्रेषणबाट मात्र राज्यको चौथो अङ्गको रूपमा पत्रकारिता जगतको पाएको सम्मानलाई जीवन्त राख्न सक्छ भन्ने म ठान्दछु। यसमा नेपाली पत्रकारहरू सचेत र सजग हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। जिम्मेवार पत्रकारिता, सुसूचित नागरिक र जवाफदेही सरकार, यी तीनवटै लोकतन्त्रका आधार स्तम्भ हुन्। नेपालको राजनीतिक परिवर्तन, सामाजिक रूपान्तरण र आर्थिक विकासमा नेपाली पत्रकारिताले निर्वाह गरेको भूमिका प्रशंसनीय छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिफल जनताको घर आँगनसम्म पुर्याउने कामका लागि शासन सञ्चालनमा बसेकाहरूलाई घचघच्याएर लोकतन्त्रप्रति जनताको भरोसा अभिवृद्धि गर्ने काममा तपाईहरूले अझै जिम्मेवार भएर काम गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। पत्रकारिताको विश्वसनीयता कायम राख्न र प्रेस स्वतन्त्रताको सदुपयोग गर्न काउन्सिल जस्ता निकाय स्थापना गरेर समयानुकूल आचार संहिता बनाउने तथा कार्यान्वयन भए नभएको अनुगमन गर्ने जिम्मेवारी प्रदान गरिएको हो। प्रेसको स्वतन्त्रता र पत्रकारिताको मर्यादामाथि कतैबाट प्रश्न उठ्न नदिन काउन्सिल स्वयंले निष्पक्ष, स्वतन्त्र र सृजनात्मक भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास लिएको छु। सूचना प्रविधि र इन्टरनेटको विकाससँगै अनलाइन न्युज पोर्टल र सामाजिक सञ्जालको विकासले तीव्र सूचना प्राप्तिको आम मानिसको चाहनालाई पूरा गर्न मद्दत गरेको छ। सत्य तथ्य, आधिकारिक र विश्वसनीय सूचना सम्प्रेषण नै आम सञ्चार माध्यमको व्यावसायिक र प्राथमिक दायित्व हो। तर न्यू मिडिया र बढ्दो सामाजिक सञ्जालसँगै तीव्र सूचना सम्प्रेषण गर्ने प्रतिस्पर्धाले गलत सूचना प्रवाह हुनेतर्फ सचेत हुनुपर्ने आजको आवश्यकता हो भन्ने म चाहन्छु। यसतर्फ प्रेस काउन्सिल जस्ता अनुगमनको जिम्मेवारी पाएको अभिभावकीय संस्थाले प्रमुख र प्रभावकारी भूमिका खेल्ने नै छ भन्ने पनि मैले विश्वास लिएको छु। सामाजिक सञ्जाल मार्फत चल्ने मिडियालाई मर्यादित र व्यवस्थित बनाउन प्रेस काउन्सिलले मापदण्ड बनाई काम थालेको थाहा पाउँदा मलाई खुसी लागेको छ।